हरूले चाहिँ नि ब्लास्टिङ गरेर अश्रु ग्यास छोडेर यहाँ छोडेर अनि गरिसकेपछि हामी ट्राई भयौँ, बिरामी बोकेर ल्यायो। त्यस कारणले बिरामीको लागि चाहिँ नि औषधि पल्सै खोल्नुपर्छ भनेको मेरो सोच थियो होइन। अब म एक्लैले चाहिँ उहाँहरूलाई कुरा गर्ने मेरो छैन।
घटना भएको ठाउँ यहीँ हो र करिब 4 बजे बा 5 ख 5480 नम्बरको टिप्परले ठक्कर दिँदाखेरि यही ठाउँमा ठक्कर दिँदा हस्पिटल लैजाँदाखेरि त्यहाँ उपचारको क्रममा उहाँहरूको मृत्यु भएको हो। पनौती बजार आसपासका यी क्षेत्रहरूमा सटर र घरका झ्यालढोकाहरू पुरै बन्द अवस्थामा छ। यद्यपि फाटफुट्ट कोही मानिसहरू मात्र आवजावत गरेको देखिन्छ र चोक चोकमा सुरक्षाकर्मीहरू खटिएको देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने हामी काभ्रे जिल्लाको पनौतीमा आइपुगेका छौँ र यहाँ हिजो मात्रै टिप्परको ठक्करबाट खानीखोला एक निवासी 26 वर्षीय जुनीमाया गोले र उनकी 3 वर्षीय छोरीको मृत्यु भइसके पछाडि यहाँनिर यतिखेर पनौती तनावग्रस्त अवस्थामा छ र यतिसम्मको तनावग्रस्त अवस्था कि यहाँ प्रहरीले कर्फ्यू नै लाउनु पर्ने किसिमको अवस्था सिर्जना भएको छ र यतिखेर यहाँ कर्फ्यू लगाइएको छ। यहाँ आवजावत गर्नको लागि समस्या छ। आकस्मिक यातायातहरू, इमर्जेन्सी बाहेकका कुनै पनि यातायात र व्यक्तिहरूलाई यहाँनिर आवजावत गर्नको लागि रोक लगाइएको छ। हामी घटना भएको ठाउँबाट करिब 1 किलोमिटर वर छौँ र हामी त्यो घटना भएको ठाउँसम्म जानेछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी यो भिडियो निरन्तर देखाउनेछौँ। घटनास्थलसम्म पुगेर त्यहाँ के के कस्तो अवस्था छ त्यो हामी तपाईँहरूलाई देखाउनेछौँ। यतिखेर पनौती बजार, यो पनौती आसपासका क्षेत्रहरू निकै सुनसान देखिएको छ र यहाँनिर सुरक्षाकर्मी पनि खटिराख्नु भएको छ र यहाँनिर जुन किसिमको यहाँनिर पहिला लगभग यो टायर बालेको जस्तो देखिन्छ, यहाँ सडकमा पुरै कालो पनि छ। अब दर्शक,
दर्शकवृन्दहरू, हिजो जब घटना घट्यो, घटना घटिसकेपछि स्थानीयवासीहरू एकदमै आक्रोशित मुद्रामा आइसकेपछि आन्दोलन गर्न थालिसकेपछि प्रहरीले अश्रु ग्यास पनि प्रहार गरेको थियो र 2 राउन्ड हवाई फायर पनि गरिसकेको अवस्थामा स्थिति निकै नै तनावग्रस्त थियो हिजोको दिनसम्म। र आज बिहान पनि यहाँका स्थानीय बासिन्दाहरूले आक्रोशित भएर यहाँ चल्ने सवारी साधनहरू बन्द गरिसकेपछि स्थितिलाई नियन्त्रणमा लिनको लागि प्रहरीले यतिखेर यहाँ कर्फ्यू लगाएको छ र यो दृश्यमा देखिरहनु भएको छ, यो पनौतीको मुख्य बजार हो। यतिखेर सुनसान प्राय छ र यहाँ मानिसहरू आवाजात पनि गरिरहेका छैनन् र यतिखेर कर्फ्यूको वातावरण तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। दर्शकवृन्दहरू, प्रहरीहरू यतिखेर यो कर्फ्यू लागेको क्षेत्रमा खटिरहनु भएको छ।
यहाँनिर धेरै यो सिसाका टुक्राहरूदेखि लिएर इँटा ढुङ्गाका टुक्राहरू धेरै देख्न सकिन्छ र यो सुनसान रहेको ठाउँहरूमा यहाँ ठाउँ ठाउँमा प्रहरीहरूले सुरक्षाको लागि चाहिँ खटिरहनु भएको छ प्रहरीहरू। र यहाँनिर आकस्मिक सवारी साधन जस्तै एम्बुलेन्स र आकस्मिक सवारी साधन बाहेक अरू सवारी साधनलाई प्रवेश निषेध गरिएको छ।
दर्शकवृन्दहरू, जुन यो पनौतीको मुख्य बजार हो र मुख्य बजारबाट यो सुनथान जाने बाटो भन्छ र हिजो ठ्याक्कै दुर्घटना भएको दुर्घटनास्थल पनि यही हो। यतिखेर यहाँ देख्न सक्नुहुन्छ प्रहरीहरू बसिरहनु भएको छ ड्युटीमा, कर्फ्यू लागिरहेको अवस्था छ भने यतिखेर पसलहरू सबै बन्द छन्। यता यो पनौती बजार यतिखेर सुनसान छ र अत्यावश्यक सवारी साधनहरूलाई भने यहाँ चल्न दिएको छ।
गत फागुन 3 गते दिउँसो करिब 4 गते घटना भएको ठाउँ यहीँ हो र करिब 4 बजे बा 5 ख 5480 नम्बरको टिप्परले ठक्कर दिँदाखेरि यही ठाउँमा ठक्कर दिँदा हस्पिटल लैजाँदाखेरि त्यहाँ उपचारको क्रममा उहाँहरूको मृत्यु भएको हो र उहाँहरूको मृत्यु भइसके पछाडि स्थानीयवासी तनावग्रस्त अवस्थामा आएर र यतिखेर प्रहरीले सुरक्षालाई निकै नै मध्यनजर गरी यहाँ आएका स्थानीयहरूदेखि लिएर बाटोमा हिँड्ने व्यक्तिहरूको समेत सुरक्षा चेक जाँचलाई कडाइ रूपमा अगाडि बढाइरहेका छन्। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। पनौती बजार आसपासका यी क्षेत्रहरूमा सटर र घरका झ्यालढोकाहरू पुरै बन्द अवस्थामा छ। यद्यपि फाटफुट्ट कोही मानिसहरू मात्र आवजात गरेको देखिन्छ र चोक चोकमा सुरक्षाकर्मीहरू खटिएको देखिन्छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ, खटिराख्नु भएको छ।
सुनसान देखाउँ, सुनसान देखाउँ।
होइन, कति बजी पुग्ने भनेको?
2 बजी भनेको
हामी त यता फर्किनु पर्ला जस्तो छ, बाटो यसो पर घुम्नुपर्ने।
त्यो उतैबाट फर्किन सुन्नु नि, 2 बजी भनेको होइन। बनेपा गएर धुलिखेल जाने, बनेपाले बोल्नु इन्सपेक्टर हो बोल्दैन र इन्सपेक्टरले त बोल्छ है, के म्याटर है।
बनेपाले बोल्ला नि।
म यहाँको काभ्रे जिल्लाको धार्मिक पत्रकार श्री विकुनारायण ताम्राकार हो। यहाँको चाहिँ हजुर
जसरी हिजो यहाँ घटना घट्यो नि, टिप्परको ठक्करबाट आमा छोरीको मृत्यु भएपछि पनौती तनावग्रस्त बनेको अवस्था थियो। तपाईँ यहाँ रिपोर्टिङ गर्न आउनु भएको थियो, कस्तो थियो अवस्था?
यो यहाँ चाहिँ नि सबै प्रहरीहरू जम्मा भएको थियो। अनि उनीहरू चाहिँ नि गाउँपालिकाको मान्छेहरू भिड थियो। उनीहरू चाहिँ नि फटाफट चाहिँ नि त्यो हाम्रो प्रहरीबिच फटाफुङ्ग पार्यो। अनि त्यहाँ पारेपछि अनि चाहिँ नि प्रहरी आएर
स्थानीयले आक्रोशमा प्रहरी बिट नै तोडफोड गरेका हुन्?
तोडफोड गरेका हो। अनि त्यस कारणले अनि यहाँ चाहिँ नि यो प्रहरीहरूले चाहिँ नि ब्लास्टिङ गरेर असु ग्यास छोडेर यहाँ छोडेर अनि गरिसकेपछि हामी ट्राई भयौँ। म यहीँ उतै घरमा बसेको छ, उतै घरमा बस प्रत्यक्ष हेरेको छ, घटना हेरेको छ मैले।
प्रत्यक्ष हेरिरहनु भएको थियो घटना?
अनि त्यहाँबाट उनीहरूले चाहिँ नि आगो सागो बालेर उ गरेपछि ब्लास्टिङ गरेपछि अनि पछि प्रहरी गयो। प्रहरी गएपछि पछि फेरि चाहिँ नि अनि गाउँपालिकाको मान्छेहरूले अलिकति त्यो प्रहरीविद फटाफुङ्ग पार्यो। अनि अलिकति म त 11-12 बजीसम्म पनि सुतेको छैन।
राति कस्तो थियो अवस्था?
राति 12 बजी
जतिखेर यहाँ घटना घटिसकेपछि स्थानीय बासिन्दाहरू आक्रोशित भएर यहाँ आन्दोलन गर्न थाले, तोडफोड गरे प्रहरीको वृत्त, प्रहरीको वृत्त तोडफोड गरिसकेपछि पनि आन्दोलन त रातिसम्म चलेको थियो नि।
प्रहरीविद रातिसम्म तब मैले 12 बजेसम्म थाहा छ, 12 बजी उठ्दा थाहा छैन। 12 बजी सुतेपछि मैले चाहिँ 1-2 घन्टा निद्रा लाग्यो। आज पनि मेरो छोरीहरू आएको थियो दुईजना, एकजना हिजो गयो, आज 5:30 5:45 बजीतिर आज त्यो गइसकेपछि अनि उनीहरू जम्मा भएपछि अनि यहाँ चाहिँ नि आक्रोशित भएपछि अनि फेरि पार्कमा मान्छे टन्न भएपछि अनि उताबाट जिल्लाबाट मान्छे आएपछि अब यहाँ चाहिँ नि उ गर्नुपर्छ भनेर अनि सपोर्ट गरेको।
ठिक छ। आज बिहान चाहिँ के भयो? कर्फ्यू 9 बजेबाट लागू भयो होइन? कर्फ्यू लाग्नुभन्दा अगाडि कस्तो थियो अवस्था?
कर्फ्यू लाग्नुभन्दा अगाडि यहाँ केही घटना भएको छैन। मान्छे चाहिँ भिडभिडमा देख्नु भएको छ, सबै जनताहरू यसो रेखदेख गरेर बसेको छ, केही घटना भएको छैन बिहान चाहिँ नि। आजको बिहानको चाहिँ नि अब यसको चाहिँ नि हामीहरू त्यहाँबाट आएपछि पुरानो घरमा गएर अलिकति खाना खाएर यहाँ औषधि यहाँ पऱ्यो मेरो उही हो घर
औषधि पसल सबै बजारै बन्द छ यतिखेर।
बजारै बन्द छ, कुनै पसल पनि खोलेको छैन। अहिले सबै मैले के भने कि अघि बिरामी पनि ल्याएको थियो, थाहा छैन तपाईँहरूलाई, बिरामी बोकेर ल्यायो।
हो।
त्यस कारणले बिरामीको लागि चाहिँ नि औषधि पसल चाहिँ खोल्नुपर्छ भनेको मेरो सोच थियो होइन। अब म एक्लैले चाहिँ उहाँहरूलाई कुरा गर्ने मेरो छैन, त्यस कारणले चाहिँ नि त्यो चाहिँ खोल्नु पाए हुन्थ्यो भन्ने कुरा गरेको।
हो।